बाँदर त 300-400को फौज हुन्छ नि सर, फौजै आउँछ, एकदम फौजै आउँछ।
फौजै आउँछ।
72 सालमा म नेपाल फर्केँ। आफूलाई युज हुने सामानहरू राखिरहेको छ। अब बस्ने खानापिना भन्नै पर्दाखेरि हाम्रो यो 75,000 गाउँपालिकाबाट 75,000 अनुदान आउँदाखेरि मैले बनाएको हो यो बस्ने ठाउँ अनि घाँस खाने ठाउँ हो यो। पुरानो मन्डीहरू राखिदिन्छौँ तातो हुनुको लागि।
ठ्याक्कै। अनि वर्षमा अब यो कति जति कमाइ हुने खालको पेसा हो त? तपाईँले अब कतिवटा पाल्नुभयो भने तपाईँको बचत हुन्छ, नाफा कहिले निकाल्नुहुन्छ? 7 वर्ष भइसक्यो लागि पर्नुभएको, अब कहिले चाहिँ यहाँबाट जीवनस्तर उकासिन्छ होला त?
खाँडी गएर पनि 35-40 हजार कमाउने हो। 50-60वटा माउ जम्मा गर्नुलाई के ठुलो कुरो त भएन। जहाँ पनि पाउँछ बाख्रा अहिले, जहाँ पनि बाख्रा पायो भने त्यो बाख्रा लिएर राख्ने कुरो पनि भएन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिकाको वडा नम्बर 4 को कैँचाले भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 7 वर्षदेखि बाख्रा पालन व्यवसाय गर्दै आउनुभएको हरिबहादुर तामाङको बाख्रा फार्ममा यति बेला म आइपुगेको छु। उहाँले कसरी बाख्रा पालन गरिरहनु भएको छ अथवा ओभरअलमा यहाँनिर के के काम उहाँले गरिरहनु भएको छ भनेर आज हामी तपाईँलाई देखाउनेछौँ। म हरिबहादुर तामाङलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छु सर।
र तपाईँले कसरी बाख्रा पालन गरिरहनु भएको छ हामी हेर्छौँ होइन। त्यो हेर्नुभन्दा अगाडि चाहिँ तपाईँ पहिले चाहिँ वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ होइन?
हजुर सर, हजुर। 72 सालमा म नेपाल फर्केँ। नेपाल फर्केर चाहिँ 73 सालबाट चाहिँ मैले बाख्रा पालन सुरु गरेको सर।
कुन देशमा जानुभयो?
म साउदी, पहिला साउदी गएको थिएँ। साउदीबाट फेरि 8-9 महिना जति म मलेसिया पनि पुग्यो।
अनि
मलेसियाबाट फर्केर आएर चाहिँ यो व्यवसाय सुरु गरेको हो।
त्यति राम्रो भएन विदेश बसाइ,
एकदम खराबै थियो सर, त्यही भएर त्यहाँको खास के भयो भनेदेखि त्यहाँ चाहिँ कन्ट्याक्टबाट परिदियो कि सर, दलालीबाट मार्फतबाट।
किन खराब भयो?
अनि सबै के भन्छ सेलरीहरू सबै दलालीहरूले खाइदिने, आफूलाई के भन्छ आफूलाई चाहिँ भने जस्तो सेलरी नदिने। मलेसियामा चाहिँ तपाईँको चोरीहरू धेरै लाग्ने। त्यस कारणले गर्दाखेरि चाहिँ म आफ्नै स्वदेशमा फर्केर चाहिँ मैले यो व्यवसाय सुरु गरेको हो।
नेपाल आउनुभयो अनि बाख्रा पालन सुरु गर्नुभयो।
हजुर हजुर।
ल जाउँ एकचोटि हेरौँ अब कसरी पाल्नु भएको छ, देखाउँछौँ हामी दर्शकलाई।
अब यो चाहिँ गेट हो सर, भित्र बस्ने गेट।
हजुर,
अनि यहाँबाट पछि यो चाहिँ के भन्छ बाख्राहरू बाहिर जाने यसो त्यसो हुँदैन नि त, थुनेपछि।
जाली लगाउनु भएको छ, जाली सबैतिर लगाइदिनु भएको छ।
हजुर, जाली लगाएको छु। हजुर सर, सबैतिर वरिपरि जाली लगाइदिएको छ। अनि यो जाली लगाइसकेपछि यता टनेलहरूमा यो बिरुवाहरूमा चाहिँ उसले गएर खानु सकिँदैन नि त, पाटो नभएदेखि हजुर बाख्राले खाएन।
बाख्राले खाएन।
यो चाहिँ अहिले काटिसकेको अवस्था छ सबै।
हजुर हजुर।
यिनीहरू चाहिँ पालुङहरू राखेको थियो, त्यो फुलेर बसिरहेछ। अब त्यसलाई के भन्छ अलि दिनमा त्यसको गेडाहरू निकाल्नुपर्छ। र यो यतापट्टि चाहिँ यो चाहिँ पहिला म बसिरहेको थिएँ यसमा सानो बनाएर, अनि पछि यसलाई पनि व्यवस्थापन गरेर चाहिँ यो ब्याउने बाख्राहरूलाई राख्ने ठाउँ बनाएको हो यो।
यतापट्टि? हजुर। हजुर।
अहिले चाहिँ चाहिँदो सामानहरू आफूलाई युज हुने सामानहरू राखिरहेको छ।
ए यो चाहिँ अहिले स्टोर कोठा, भण्डारणको कोठा बनाउनु भएको छ।
हजुर, यो चाहिँ स्टोर कोठा बनाएको। हजुर हजुर, यस स्टोर कोठा बनाएको छ। अनि यो चाहिँ तपाईँको के भयो भने अब बस्ने खानापिना, खाना बनाउने, खाना बस्ने सुत्ने यहीँ हो।
खाना बस्ने सुत्ने यहीँ हो तपाईँ?
एक दुईजना पाहुना आउनुभयो भने पनि के भन्छ
खै देखाइदिउँ न ल, भित्र पनि देखाइदिउँ।
फराकिलो ठाउँ छ। अनि साथीहरू आउनुभयो भने 5-10 जना साथीहरू सुत्ने बस्ने खाने सबै ठाउँ मिलिन्छ यहाँ चाहिँ।
ए यहीँ छ ल, यहीँ बस्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर, म यहीँ बस्छु।
ए ल जाउँ अगाडि बढौँ।
अनि यसबाट चाहिँ हात धुने यस्तो यस्तो ड्रमहरू चाहिँ यहाँ ट्याङ्कीहरू बनाइरहेको छ यहाँ। यिनीहरू चाहिँ टनेल भइहाल्यो।
हजुर, तरकारी खेती पनि गर्नुहुन्छ?
यो टनेल, हजुर टनेल खेती पनि गर्छु म। यहाँ दुईवटा टनेल छ।
यो पनि बेच्नकै लागि हो अथवा आफ्नो लागि
हजुर, यो आफूले खाएर सिद्धिँदैन सर, यो बेच्नै पर्छ, बेच्नुपर्छ।
बेच्नुहुन्छ है?
यो एउटा टनेलबाट नै तपाईँको धन्नै 17-18 हजार रुपियाँ जति चाहिँ आइन्छ।
तल्लोमा पनि छ?
तल्लोमा पनि छ, तल्लो पनि टनेलै हो।
के के तरकारी लगाउनुहुन्छ वर्षमा, कति क्षेत्रफलमा गर्नुहुन्छ?
त्यही क्षेत्रफल भन्ने चाहिँ अहिले चाहिँ पुरै एरियामा लगाएको थियो सबै त्यो सिजनअनुसार। अहिले चाहिँ टमाटर मात्र लगाउने विचारमा छु। पहिला पनि लगाइरहेको हो। अर्को फलफुलहरू चाहिँ लगाउनु त लगाउँथेँ, यो बाँदरले दुःख दिएर एकछिन आफूले एकछिन पनि छोड्नु नपाउने, कतै एकछिन कतै काम विशेषले जानु पऱ्यो भने कतिखेर आएर सत्यानाश पारिदिन्छ।
बाँदर आउँछ?
बाँदर आउँछ, एकदम आउँछ। अहिले पनि छ, यहीँतिर छ नि त, हेर्नुभयो यहीँतिर छ नि।
उहाँ साथीहरूले कुरिरहनु भएको छ बाँदर त्यो गाउँमा जान्छ भनेर।
बाँदर यतै बस्छ।
सबै यतै बस्छ सर बाँदर।
ल जङ्गल पनि रहेछ अलिकति, त्यही भएर बाँदर आउँछ। कति आउँछ एकपटकमा?
हजुर, बाँदर त 300-400को फौत हुन्छ नि सर, फौजै आउँछ, एकदम फौजै आउँछ।
एकपटकमा कति आउँछ? हजुर, फौजै आउँछ। भनेपछि अब खेती गरेर खान गाह्रो छ।
खेती गरेर चाहिँ तपाईँको यो फलफुल लगाएर चाहिँ खान एकदम गाह्रो छ यहाँ कृषकलाई।
फलफुल खेती, तरकारी खेती जे गरे पनि अब
हजुर, तर जे गरे पनि तरकारी खेतीको लागि चाहिँ हाम्रो यहाँ इन्द्रावतीमा चाहिँ, इन्द्रावती गाउँपालिकामा चाहिँ हाम्रो यो तरकारी खेतीहरूमा चाहिँ एकदम राम्रो बिजनेस भइरहेको थियो, सेल भइरहेको थियो। यो बाँदरले गर्दाखेरि चाहिँ हामीले के भन्छ केही गर्नु सकिरहेको छैन अहिले।
कति समय भयो बाँदरले दुःख दिन थालेको?
भयो नि सर, 3-4 वर्ष भइसक्यो,
3-4 वर्षदेखि व्यापक।
व्यापक छ अहिले त बाँदरको त। केही लगाएर खान्छु भन्ने के भन्छ आशै छैन। अब यहाँ हाम्रै अब गाउँले कृषक साथीहरूले के भन्छ गाउँघरतिर सबै मकै छरिसक्नुभयो। अब मकै यति यति आइसक्यो, अब त्यो मकै भाँचिदिन्छ, अब रोप्ने ठाउँमा पनि छर्ने ठाउँमा पनि खोतारेर के भन्छ खाइदिन्छ। राम्रो के भन्छ बिरुवा आउनु सकिँदैन। माथिको के भन्छ गोगा लागिसकेपछि सबै भाँचेर के भन्छ सत्यानाश गरिदिन्छ। त्यस कारणले गर्दाखेरि बाँदरले चाहिँ साह्रै दुःख दिइरहेछ यहाँ।
अनि तपाईँ खेती गर्नुहुन्छ न त अब?
खेती त गर्नुपर्छ, अब कुरेर भए पनि अब खानालाई यताउति गर्नुको लागि त खेती त गर्नैपर्छ। खेती प्लस के भन्छ यो बाख्रालाई पनि के भन्छ दाना पानी दिनुपऱ्यो,
हजुर हजुर, जति बच्छ त्योबाट अब अलिअलि भए पनि चलाउनै पऱ्यो व्यवहार, होइन?
चलाउनै पऱ्यो। अब त्यो आउँछ मात्र भनेर त्यतिकै राख्नु पनि भएन।
यतापट्टि एउटा बोर्ड देखिरहेछौँ हामीले है, यो मुनाल पशुपालन तथा कृषि फ़ार्म भनेर चाहिँ उहाँको फ़ार्मको नाम पनि देखाइएको छ।
हजुर सर,
तपाईँले आर्थिक वर्ष 2079-80 इन्द्रावती गाउँपालिका पशु सेवा शाखाबाट रु 75,000 अनुदान पाउनु भएको रहेछ होइन त?
हजुर सर,
यहाँ त्यही लेखिएको देखियो। अहिलेसम्म पाउनु भएको अनुदान यति हो?
अहिलेसम्म पाएको अनुदान यही हो सर।
अन्त कहीँबाट केही पाउनु भएको छैन?
छैन छैन छैन, त्यस्तो छैन।
7 वर्षको अवधिमा तपाईँले इन्द्रावती गाउँपालिकाबाट 75,000 पाउनुभयो, अनि उता जिल्लाबाट केही पाउनु भएको छैन?
हजुर, जिल्लाबाट गरेको छैन, केही गरेको छैन।
ल अगाडि बढौँ। यो
यो चाहिँ बाख्रा खोर हो, यो बाख्राको मुख्य खोर हो।
बाख्राको मुख्य खोर हो। हजुर।
भन्नै पर्दाखेरि हाम्रो यो 75,000 गाउँपालिकाबाट 75,000 अनुदान आउँदाखेरि मैले बनाएको हो यो। त्यो 75,000ले चाहिँ माथिको जस्तो किन्न मात्रै पुग्यो, अरू सबै के भन्छ आफैले मेकानिक गरेको हो। अब यहाँबाट चाहिँ तपाईँको पुरो प्लास्टर गरेको छ, सोलिङ गरेर प्लास्टर गरेर चाहिँ तपाईँको पिसाबहरू बगाउने, बर्गौलाहरू बगाउने पुरै हुन्छ।
हजुर।
यो चाहिँ के भन्छ सफा दिनको दिन सफा हुन्छ यो चाहिँ। अनि यो त यो भेन्टिलेसनहरू दुई दुई ठाउँमा राखिदिएको छ, सिधा सिधा यता यता पनि यता पनि।
जम्मा कति हजारको बाख्राको खोर हो त यो?
यो लगभग इन्जिनियर इस्टिमेट अनुसारले 375 जति भेट्छ रहेछ सर।
375। कति बाख्रा अट्छ यो खोरमा?
हजुर, यो 20 वटा माउ अट्छ सर।
जम्मा 20वटा माउ अट्छ।
हजुर, 20 वटा माउ अट्छ।
ल भित्र पनि देखाउँ एकचोटि। यतापट्टिको अलिकति सफा प्रकार।
अनि यो चाहिँ बाख्रालाई के भन्छ बस्ने ठाउँ अनि घाँस खाने ठाउँ हो यो।
हजुर।
दुधको व्यवस्था चाहिँ, दुध बनाउने व्यवस्था चाहिँ अब अहिले तत्कालै मैले गर्नु भ्याइरहेको पनि छैन, सकिरहेको पनि छैन। अब यसलाई चाहिँ के भन्छ ठाउँ ठाउँमा झुन्डाइदिने हो।
त्यही भएर झुन्डाइदिने होइन, नल पराल जे झुन्डाए पनि भयो।
अब भयो, नल पराल भन्दैन, पराल खाँदैन उति साह्रो। पराललाई त के भन्छ भुसा बनाएर टुक्राएर दिनुपर्छ। त्यो व्यवस्था
यो अहिले झुन्डाएको चाहिँ नल हो,
होइन, यो जौ हो।
जौ।
हजुर, जौ हो, जौको घाँस हो यो। अनि यो हाम्रो टनेल भइहाल्यो सबै।
तपाईँले छेक बाँध चाहिँ खत्रैसँग गर्नुभएको रहेछ, फ़ार्म वरिपरि सबैतिर जाली लगाउनु भएको छ है।
हजुर,
कति जति खर्च भयो यो जाली लगाउनलाई मात्रै?
यो जाली लगाउनलाई मात्र भयो सर धन्नै 1.5 लाख जति लगानी भयो।
1.5 लाख सक्नुभयो।
हजुर,
यति भएपछि जे होस् सुरक्षित छ अहिले।
यति भएपछि यो सुरक्षित चाहिँ तपाईँको जीवजन्तुहरू भित्र पस्न सकिँदैन। यहाँ चाहिँ अब जङ्गलको छेउमा बाघहरू आउँछ, त्यो बाघ आउँछ राति के भन्छ बाघले आक्रमण गर्नु सकिँदैन, यो जालीबाट भित्र आउनु सकिँदैन।
बाघ पनि आउँछ।
यता गेट पनि बनाइरहेछ उता बाख्रा पुगाउँदाखेरि। अनि यो चाहिँ मैले के गरिरहेको छ भने यो दानाको न चिसो पानीमा भिजाएर राखेको छ। अहिले यो तातो पानीहरू मिसाएर बाख्रा खोलेर
यहाँ के राख्नु भएको छ यसमा?
यसमा दाना हो सर, दाना भिजाएर राखेको, भिजाएर राख्यो।
दानै हो यो? ए ओके,
अनि यो खोले हो यो।
खोले बनाउँदै हुनुहुन्छ।
हजुर,
के के मिसाएर बनाउनु भयो?
यो पिठो हो, पिठो हो। अहिलेको यो अलिकति मौसमको कारणले गर्दाखेरि यसलाई के भन्छ हल्का मात्रामा यसलाई बेसार पनि हालेको छ यसमा।
ए ओके।
त्यो बेसारले चाहिँ बेसार पानी चाहिँ उसको के भन्छ खोकी लाग्ने अलिकति कम हुँदो रहेछ।
यतापट्टि अलिकति मौरीको घार पनि देखिरहेछौँ हामी।
हजुर हजुर।
कति घार छ मौरी तपाईँसँग?
मौरी चाहिँ तपाईँको 6-7 घार थियो। गत सालमा चाहिँ तपाईँको यो बच्चीले दुःख दिएर चाहिँ बच्चीले सबै खाइदिएर चाहिँ अहिले चाहिँ एक घरमा मात्र छ।
ए बछौले त्यस्तो दुःख दियो है।
बच्चीले त्यस्तो दुःख दिएर त थाहै पाएन, आएर खाएको थाहै पाएन।
तपाईँको अब मुख्य बाख्रा खोर हामी हेर्छौँ, भित्र जान्छौँ।
हजुर सर, मुख्य बाख्रा यही हो। अब म खोल्छु है सर।
भित्रै जाउँ है एकचोटि।
हस्, म यो पाठोहरूलाई छोडिदिन्छु है सर, दुध खाने पाठोहरूलाई छोडिदिन्छु।
हजुर पखाउँ ल एकछिन, यहाँ देखाइदिउँ पहिला दर्शकहरूलाई। ल जानुहोस्। जम्मा तपाईँले कतिवटासम्म बाख्रा पाल्नुहुन्छ? अहिले त अब अलि थोरै नै देखिन्छ यहाँ होइन?
यस्तो हो सर, अब मैले यो पुरानो पुरानो माउहरू चाहिँ सबै बेचिदिइसक्यो।
हजुर
अब मैले चाहिँ यसमा के गरिरहेछ भनेदेखि यो ब्याडे पाठोहरू चाहिँ छनौट गर्नुको लागि चाहिँ मैले के भन्छ महहरू बेचेको हो।
हजुर हजुर
अनि अहिले चाहिँ पाठोहरू यहीँ छ। अहिलेको लागि चाहिँ तिनवटा पाठोहरू छानेको छ मैले ब्याटको लागि।
हजुर हजुर। जम्मा कतिवटासम्म पाल्नुहुन्छ तपाईँले?
मैले 50-60वटासम्म पाल्छु सर।
60वटा बढीमा हुन्छ, त्योभन्दा बढी हुँदैन?
हजुर, त्योभन्दा बढी पनि जान्छ सर कहिले त। अब यसमा के भन्छ कुनैले त यो 15-16वटा माउले ब्याउँदाखेरि तपाईँको 30-35वटा हुन्छ।
ए हजुर हजुर हजुर
अनि त्यसले ब्याटेहरू छ। अहिले चाहिँ मैले के भन्छ ब्याटहरू छान्नुको लागि चाहिँ सुरु गरिरहेछ।
हजुर हजुर। अनि यो काठ चाहिँ के को प्रयोग गर्नुभएको छ तपाईँले?
यो उटिसको हो सर।
हजुर काठ उत्तिसको काठ।
हजुर हजुर,
उत्तिसको त धेरै राम्रो होइन भन्छन् नि त।
धेरै यो राम्रो हुन्छ सर, यो भनाइ मात्र हो। मैले यो पहिला 2 इन्चको होइन 1 इन्चको चिर्दाखेरि पनि मलाई 6-7 वर्षलाई पुग्यो। अहिले चाहिँ मैले यो 2 इन्चको पुरो 2 इन्चको चिरिएको छ, बाक्लो छ काठ पनि। अब यसले चाहिँ तपाईँको 9-10 वर्षै जान्छ सर।
ए भनेपछि उत्तिस पनि राम्रै हुन्छ है।
हजुर, राम्रै हुन्छ। अनि यसले मगाएपछि फेरि यसलाई निकाल्ने अनि अर्को हाल्नु पनि मिल्छ।
सस्तो पनि भयो होइन?
सस्तो पनि भयो, सस्तो भन्दा पनि महँगै पर्छ सर यो। अब किबीको 350 रुपियाँ लिइदिन्छ।
ए हजुर हजुर। ल यतापट्टि।
हजुर, यतापट्टि चाहिँ यो ब्याटे बोका हो, ब्याटे बोका राख्ने ठाउँ हो यो। यसमा चाहिँ ब्याटे बोका राखिदिएको छ। यो चाहिँ बोयरको त्यस्तै 75% भन्नुहुन्छ। अब त्यो चाहिँ कसरी यता चाहिँ यो सानोमा चाहिँ यी सबै पाठोहरू राख्ने हो।
हजुर हजुर। यतापट्टि के छ?
यसलाई व्यवस्था राखेर ओछ्याउनेहरू मजाले राखिदिने हो। पुरानो मन्डीहरू राखिदिन्छौँ तातो हुनुको लागि, तातो हुन्छ उनीहरू बसिन्छ।
हजुर हजुर।
यसमा चाहिँ सानो सानो पाठोहरू त्यो अलिकति चल्नु यिनीहरू अलिक ठुलो भएपछि चल्नु थालिसकेपछि धेरै चकचक गर्नु थालिसकेपछि त्यो महहरूलाई दुःख दिनु थालिसकेपछि यसमा राखिदिन्छौँ।
ए हजुर हजुर।
अनि यहाँ बस्छ उनीहरू, खेल्छ। अनि बिहान
ल आउनुहोस् एकछिन बाहिर जाउँ त आउनु। अनि कस्तो छ त बाख्रा पालन व्यवसायबाट तपाईँ चाहिँ अब कतिको सन्तुष्ट हुनुहुन्छ? आर्थिक रूपमा कतिको राम्रो भइराखेको छ? विदेश छोडेर नेपालमा केही गर्छु भनेर लागि परिरहनु भएको छ है, कस्तो छ
हजुर अहिले राम्रै छ सर, आम्दानी ठिकै छ सर।
आम्दानी के कस्तो छ?
अहिले चाहिँ जे होस् बजिरहेको छु।
हजुर
दुःख भनेको कटिसक्यो अब चाहिँ।
हजुर। अहिले वर्षमा के कति खसी बोका बेच्नुहुन्छ? आम्दानी कति हुन्छ त?
वर्षमा भन्ले सर तपाईँको मलाई आफूलाई खर्च उनीहरूले दाना पानी गर्दाखेरि महिनाको 30,000 जति भेट्दो रहेछ। त्यही हिसाब गर्दाखेरि तिनसम्मको चाहिँ मैले जसै गरी पनि के भन्छ सेल गर्नुपर्ने हुन्छ, बेच्नै पर्ने हुन्छ वर्षको।
3 लाखको चाहिँ बेच्नै पर्ने हुन्छ।
त्यति बेचेन भनेदेखि खाइ खर्च यसो उठ्न सकिँदैन।
अनि महिनाको 30,000 बाख्रालाई खर्च हुन्छ अहिले?
आफूलाई दाना पानी, उसलाई दाना पानी सबै गर्दाखेरि 30,000 हुन्छ।
ए सबै गर्दा? अनि वर्षमा जम्मा कति आम्दानी हुन्छ, त्यसबाट कति खर्च हुन्छ, बचत कति हुन्छ त तपाईँको अहिले?
अहिलेसम्म बचत भनेको मैले आफूले बचत गरेर चाहिँ मैले राखेको छैन। जति बचेको चाहिँ बचतबाट उसलाई दाना पानी गरेर आफूलाई खाइ खर्च गरेर चाहिँ उसले बचेकोहरू चाहिँ मैले के भन्छ यसमै युज गरिरहेको छु सर। यो कहिले के भन्छ उसलाई टाढो खोर बनाउने खोर व्यवस्थापनमा पनि के भन्छ गइरहेको छ, त्यसमै लगानी भइरहेछ। जहाँ त्यहीँबाट आम्दानी आयो त्यहीँ लगानी गरिदियो।
ठ्याक्कै। अनि वर्षमा अब यो कति जति कमाइ हुने खालको पेसा हो त? तपाईँले अब कतिवटा पाल्नुभयो भने तपाईँको बचत हुन्छ, नाफा कहिले निकाल्नुहुन्छ? 7 वर्ष भइसक्यो लागि पर्नुभएको, अब कहिले चाहिँ यहाँबाट जीवनस्तर उकासिन्छ होला त?
खास गरी मैले यो तिनवटा मैले धेरै एकैचोटि लगानी गरेर बनाएको पनि होइन, मैले तिनवटा बाख्रा माउबाट सुरु गरेको हो।
हजुर हजुर
तिनवटा बाख्रा माउ सुरु गर्दाखेरि तपाईँको पहिला चाहिँ 50-60वटासम्म, 20-25वटा 25-30वटासम्म माउ पनि मैले बनाएँ।
हजुर
तर मैले त्यतिखेर बनाउँदाखेरि केही अनुभव नभएर चाहिँ बाख्राहरू सुधार हुन सकेन 1-2 वर्षसम्म चाहिँ।
हजुर हजुर।
अनि त्यसबाट चाहिँ तपाईँको ब्यारे बोका ल्यायो, यताबाट के भन्छ त्यो ठुलो लामो लामो कान भएको त्यो के भन्छ त्यो बाख्रा जमुनापारी बोका ल्याइदियो।
जमुनापारी।
त्यो लिएर चाहिँ मलाई 2 वर्ष हटाइदियो, नोक्सानी भयो जे होस् त्यसको बाटोहरू यहाँ राम्रोसँग हुर्किनु सकेन, वातावरणले गर्दाखेरि यो चिसो मौसमले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। अनि त्यसबाट चाहिँ म 2 वर्ष टाँग्यो। अनि त्यसपछिबाट चाहिँ मलाई यो मैले यो के भन्छ बोयर क्रसको बोका ल्याएँ। बोयर क्रसको बोका ल्याइसकेपछि चाहिँ अहिले यतिको सम्म भयो। अब बिस्तारै बिस्तारै उकालो चढ्दैछु अहिलेसम्म।
भनेपछि ठ्याक्कै अहिले एकदमै धेरै बिक्री वितरण भएर 8-10 लाखकै कमाइ भएको, त्यहाँबाट 4-5 लाखै आम्दानी भएको, नाफा भएको र त्यहाँबाट केही बचत गर्न सकेको भन्ने अवस्था छैन अहिले।
अहिले अवस्था छैन त्यो बजाउने यतिसम्म म पालेर यतिसम्म गर्छु यतिसम्म बजाउँछु भन्ने आँटमा चाहिँ लिइरहेको छु। त्यो अनुभव चाहिँ भइसकेको छु मलाई। त्यस कारणले गर्दाखेरि म बढ्दै बढ्दै जाँदैछु अहिले,
जस बिस्तारै राम्रो हुँदैछ,
बिस्तारै राम्रै हुँदैछ
घर व्यवहार चलेको छ अहिले,
एकदम। घर व्यवहार एकदम राम्रो चलिरहेको छ अहिले,
बाख्रा पालेरै चलेको छ, बाख्रा पालेरै चलेको छ।
बाख्रा पालेर चलिरहेको छ।
अब विदेश जानुहुन्न?
विदेश त जान्दिनँ अब। विदेश गएर पनि तपाईँको कमाउने भनेको त्यो 35,000 हो। यहाँ बसेर पनि 35,000 कमायो भनेदेखि विदेश किन जानु पर्यो त?
यहाँ बसेर महिनाको 35,000 कमाइन्छ,
महिनाको 35,000 कमाएन भनेदेखि त तपाईँको मैले मेकअपै गर्नु सकिँदैन नि सर।
कमाउनु भएको छ त्यसो भए।
कमाइरहेछ, नभए त मैले कहाँबाट लिएर यो दाना पानी दिनु, कहाँबाट यो के भन्छ खोरहरू बनाउनु।
जस आएको छ यहीँ लगानी भइराखेको छ, आफ्नो घर व्यवहार टरेको छ होइन?
आएको छ, मैले अहिलेसम्म यहीँ लगानी भइरहेछ, घर व्यापार टरिरहेछ, यहीँ लगानी भइरहेछ। यसैले बढीबाट बढ्दै गइरहेछ कि म।
भनेपछि 30, 35, 40 हजार कमाउन विदेश जानु पर्दैन, खाडी जानु पर्दैन,
पर्दैन सर मलाई अब, पर्दैन। खाँडी गएर पनि 35-40 हजार कमाउने हो। अब महिनामा त्यो पैसा सिद्धाउँदाखेरि पनि महिनामा त्यो पैसा यता पठाउँदै त्यो पैसा बच्ने होइन, जसै गरी पनि खर्चै भइहाल्छ। यहीँ बसेर पनि क्या 30-35 हजार कमाएर यहीँ खर्च गरेर आफ्नो परिवार फ्यामिलीहरूसँग बसेर मजाले बसेर त के भन्छ कमाउनु पायो नि त। यसमै खुसी छु म त। विदेश यो नरभूमितिर जानुपर्ने अवस्था चाहिँ छैन, म पर्दैन।
मरुभूमि जानु पर्दैन। अब अहिले ठ्याक्कै कतिवटा छ तपाईँसँग?
बाख्रा अहिले ठ्याक सबै सानो ठुलो गरेर अहिले 38वटा छ।
सबै साना ठुला गरेर जम्मा 38वटा छ।
38वटा छ। म 15-20वटा जति पाठोहरू छ। त्यसमा पनि मैले के भन्छ बिहारे तिनवटा पाठो मात्र छुटाउनु सकेको छ सर अहिलेसम्म।
जे होस् अब 38वटा भनेपछि अहिले त थोरै नै छ तपाईँको होइन?
हजुर
थोरै हुँदा थोरै आम्दानी हो, धेरै हुँदा धेरै नै हो होइन?
हजुर, धेरै नै हो।
अब बिस्तारै धेरै हुँदै जान्छ।
अब बिस्तारै धेरै हुन जान्छ, आम्दानी पनि धेरै हुनु पनि जान्छ। अब यो पहिला पहिला चाहिँ के भयो भनेदेखि त्यो जति भएको बाख्रा महहरू सारसोर गऱ्यो राख्यो। अब त्यसले के भन्छ सारसोर गरेर राखेर मात्र के भन्छ त्यसले खासै आम्दानी दिने कुरो चाहिँ होइन रहेछ। त्यसलाई लिएर राखेर पाल्नु मात्र हो, त्यसले आम्दानी दिनु सकिँदैन।
त्यही भएर काँडछाँड गरेर अहिले राम्रो राम्रो निकाल्दै हुनुहुन्छ तपाईँ,
जस्तै हजुर काटछाट गरेर चाहिँ मैले त्यो पहिला पहिलाको बाख्राहरू चाहिँ सबै के भन्छ सेल गरेर काटछाट गरेर मैले राम्रो राम्रो मात्र निकालेर राखेको हो। यसभित्र पनि अब दुईवटा माउ बाँकी छ। अझै पनि के भन्छ यसलाई त्यसलाई नै हटाउँछु म।
त्यसलाई नै हटाउनुहुन्छ। अहिले चाहिँ तपाईँसँग भएका बाख्राहरू कुन कुन हुन्, कुन कुन जातको छ?
अहिले मसँग सबै बोयर क्रसको हो। हाम्रो यहाँको खरी बाख्रासँग बोयर क्रस गरेको हो।
सबै बोयर क्रस छ। चराएरै पाल्ने हो बाख्रा तपाईँ?
बाख्रा चराएर पाल्ने हो मैले।
चराउने ठाउँ जति पनि छ।
चराउने ठाउँ एरिया जति पनि छ अब यहाँ बर्खाको सिजनमा यहाँ खेततिर धान लगाइन्छ। धान लगाएपछि यता जङ्गल छ, पारी जङ्गल छ, वारी जङ्गल छ, वरिपरि।
कतिवटासम्म बाख्रा पालियो भने चराउनलाई ठाउँ पुग्छ तपाईँलाई?
मलाई 200वटासम्म बाख्रा पाले पनि चराउने ठाउँ पुग्छ सर,
कसैको रोकथोक छैन यहाँ?
कसैको रोकटोक छैन। जङ्गलमा रोकटोक गरे पनि आफ्नै यो एरिया मात्र राख्यो भने मैले पाल्न सकिन्छ। मेरो क्षेत्रफलहरू धेरै छ, यहाँदेखि लिएर तल पुच्छारसम्म आफ्नै हो। यो खोला वारिपारी सबै आफ्नै हो।
घाँस चराएर घाँस खुवाउने सँगसँगै अलिअलि दानापानी पनि दिनुहुन्छ खोरमा?
दिन्छु, दाना पानी अलिअलि दियो भने त कामै छैन। बिहान बेलुका बिहान बिहान खोलिदिनु पऱ्यो, पानी दिनु पऱ्यो, दाना दिनु पऱ्यो। अनि यो के भन्छ बिहानको लागि घाँस रेडी गर्नु पऱ्यो, नल परलहरू यसो के के हुन्छ अथवा स्याउलो चाहिँ जङ्गलमा गएर के भन्छ काटेर ल्याउँछ कहिले।
हजुर हजुर। अनि 200वटा पाल्न सकिने रहेछ त होइन, किन पाल्नु भएको छैन त? अब कहिले पुऱ्याउनुहुन्छ त?
अब पुऱ्याउँछ सर। 200वटा पाल्नुलाई के भने एकैचोटि 200वटा पाल्नुलाई चाहिँ तपाईँको 50-60वटा माउ जम्मा गर्नुपर्ने हुन्छ। 50-60वटा माउ जम्मा गर्नुलाई के ठुलो कुरो त भएन। जहाँ पनि पाउँछ बाख्रा अहिले, जहाँ पनि बाख्रा पायो भन्दैमा त्यो बाख्रा लिएर राख्ने कुरो पनि भएन। अन्तबाट लिएको बाख्रा तपाईँको 4-5 बेत ब्याइसकेको बाख्रालाई ए 2 बेत मात्र भनिदिन्छ। त्यो बाख्रालाई के भएको छ, भित्र के भएको छ, त्यसलाई कुन कारणले बेचेको छ, त्यसको गुण के छ भन्ने कुरा हामीले थाहा पाउन सकिँदैन। आफ्नै खोरमा उत्पादन गरेर चाहिँ तपाईँको यो कुनै बेलामा दुईवटा पाउनेले एउटा पाइदिन्छ, तिनवटा पाउनेले दुईवटा पाइदिन्छ। त्यसमध्येमा त तपाईँको कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ यसो हेर्दा खाना चाहिँ उसले कुन चाहिँले राम्रो खान्छ, कुन चाहिँ राख्दाखेरि चाहिँ तपाईँको अलि राम्रो हुन्छ भन्ने कुरो चाहिँ आफ्नो खोरमा भइसकेपछि चाहिँ आफैले छानेर राखेपछि चाहिँ यसको गुण यति छ, यसको गुण यति छ भन्ने कुरा आफैले थाहा हुन्छ।
जे होस् बिस्तारै बिस्तारै छानेर अब तपाईँ 50वटा माउ चाहिँ पुर्याउने लक्ष्यमा हो।
बिस्तारै बिस्तारै होइन सर, 50वटा माउ पार्नुलाई मलाई के भन्छ अर्को सालसम्ममा, एक वर्षसम्ममा सबै फिनिसिङ भइसक्छ,
अर्को सालसम्ममा 50वटा माउ हुन्छ तपाईँसँग?
मजाले हुन्छ सर। किन हुन्छ भनेदेखि अहिले यो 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 यसमा 15-16वटा पाठाहरू छ। 15-16वटा पाठामा मैले सिर्फ 3वटा मात्र चोइस गरेको छ
पाठी कि पाठा?
पाठी पाठी यो ब्याटको लागि, बिउको लागि तिनवटा पाठी रोजिसकेको छ।
पाठी। तिनवटा पाठी रोजिसक्नु भएको छ,
अब त्यो तिनवटा पाठी मात्र राखेर त्यसलाई हटाउने हो, अर्कोलाई हटाउने हो, बेचिदिने हो, बेचबिखन गर्ने हो। अनि फेरि ब्याउँदाखेरि अर्कोचोटि ब्याउँदाखेरि फेरि छान्छु।
फेरि छान्नुहुन्छ। भनेपछि अहिले तपाईँसँग थोरै बाख्रा भए तापनि हामी अर्को वर्ष फेरि यहाँ हेर्न आयौँ भने 50वटा त माउ बाख्रा नै हुन्छन्। भने मतलब साना ठुला गर्दा करिब 100को हाराहारीमा हुन्छ तपाईँसँग।
50वटा माउ बाख्रा नै हुन्छ, हुन्छ हुन्छ, मजाले हुन्छ।
ल त्यसो भए हामी तपाईँको बाख्राको सङ्ख्या बढेपछि फेरि पनि आउँछौँ। अहिले तपाईँसँग थोरै बाख्रा छ, थोरै अनुभव छ अहिले होइन, अब लगानी पनि थोरै नै होला पक्कै पनि।
हजुर, लगानी पनि थोरै छ।
कति लगानी गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्ममा मेरो यहाँ लगानी भनेको यति एरियामा चाहिँ यति टकटुक गर्दाखेरि चाहिँ अहिलेसम्म लगानी जोड्यो भनेदेखि 13 भन्दा नाघिसक्यो होला सर,
खोर बाख्रा यो संरचना सबै
सबै गरेर 13 भन्दा नाघिसक्यो।
13 लाख रुपियाँ यहाँ लगानी गर्नुभएको छ।
13 लाख रुपियाँ लगानी चाहिँ मेरो यहाँ भइरहेको छ।
ल हुन्छ, अब तपाईँको यो पक्कै पनि राम्रो हुने नै छ। एउटा व्यक्ति गाउँमा बसेर विदेश जानु पर्दैन, यहीँ गऱ्यो भने हुन्छ भनेर जुन रूपले तपाईँ लागिरहनु भएको छ, यो तपाईँको काम, यो कर्म अरूका लागि पनि हेर्न लायकको, अरूका लागि पनि प्रेरणा बन्न लायकको चाहिँ बनोस्। यो फ़ार्म एउटा उदाहरणीय फ़ार्म बनोस्, नमुना फ़ार्म बनोस्। तपाईँलाई अग्रिम शुभकामना दिँदै हामी कार्यक्रमबाट छुट्छौँ। फेरि पनि तपाईँसँग कुनै दिन हामी भेट्न आउने नै छौँ। बिदा हुन्छौँ। नमस्ते।
नमस्ते सर, धन्यवाद सर, यसको लागि आइदिनु भयो, धन्यवाद।